नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
नेपालमा बसेका नेपालीहरूले कुन चाहिँले नागरिकता पाएको छैन त्यो हामीलाई देखाइदिनुहोस्।
राप्रपाबाट गरिएको कार्यक्रमको दृश्य देखाइरहेका छौँ।
होसियार, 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 भ्रष्टाचारी होसियार, होसियार, होसियार।
यसको बहानामा नेपाली जनतालाई अल्पमत पार्नको लागि विदेशीहरूलाई नागरिकता बेच्नलाई यो नागरिकता विधेयक ल्याइएको हो।
दर्शक महानुभाव, यति बेला हामी तपाईँलाई पृथ्वी चोकबाट दृश्य देखाइरहेका छौँ भने सडक चक्काजाम गर्ने कार्यक्रम रहेको छ। नागरिकता विधेयकको विरुद्धमा यति बेला राप्रपा पार्टीबाट आयोजित कार्यक्रममा यति बेला सडक बन्द गर्ने कार्य भइरहेको छ भने प्रहरीले सडक खुलाउने प्रयास गरिरहेका छन्। यतापट्टि हिलटेक राखेर सडक प्रहरीले नै बन्द गरिसकेका छन्। आन्दोलनकारीले बाटो बन्द गर्दै थिए, त्यही क्रममा प्रहरीले यसरी माथि सडक बन्द गरिसकेका छन् भने यतापट्टि पनि यसरी सवारी साधनहरू अन्यलमा परिरहेका छन् भने झन्डासहित यसरी सडक अवरुद्ध गर्नका लागि आन्दोलनरत कार्यकर्ताहरू अगाडि बढिरहनु भएको छ भने पोखराको पृथ्वी चोकमा यसरी सडक बन्द गरिएको छ। यतापट्टि देख्न सकिन्छ। हामी तपाईँलाई टिप्पर रोकिएको ठाउँमा लैजाँदैछौँ। पोखराको पृथ्वी चोकमा यति बेला चक्काजाम गरिएको छ। दर्शक महानुभाव, नागरिकता विधेयकको विरुद्धमा आज राप्रपाबाट गरिएको कार्यक्रमको दृश्य देखाइरहेका छौँ। पोखराको पृथ्वी चोकबाट तपाईँहरूले दृश्य देखिरहनु भएको छ।
होसियार, होसियार, भ्रष्टाचारी होसियार, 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 भ्रष्टाचारी होसियार, होसियार, होसियार। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र धोका हो, धोका हो, धोका हो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। मूल्य वृद्धि नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। मूल्य वृद्धि नियन्त्रण गर, नियन्त्रण गर। फिर्ता गर, फिर्ता गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। आधी घन्टा त दिनुहोस्। मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
राष्ट्र सरकार होसियार,
होसियार, होसियार।
राप्रपा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
नागरिकता विधेयक खारेज गर, खारेज गर, खारेज गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्टहरू होसियार, होसियार, होसियार। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तपाईँको नाम भनिदिनु न,
मेरो नाम जयलाल पुन, राप्रपा केन्द्रीय सदस्य।
के गर्नुभयो आज चाहिँ यो?
यो राष्ट्रघाती नागरिकता विधेयकको विरुद्धमा, राष्ट्रघाती एमसिसीको विरुद्धमा र राष्ट्रघाती एसपीको विरुद्धमा र यो देशलाई श्रीलङ्का उन्मुख बनाउने चाहिँ संहिताको विरुद्धमा लगायत हाम्रो पार्टीले सम्माननीय प्रधानमन्त्रीलाई 22 बुँदे माग पेश गरेको थियो र अहिलेसम्म त्यो सुनाइ नभएको हुँदा देशैभरि 165 निर्वाचन क्षेत्रमा राप्रपाले चाहिँ आफ्ना मागहरू पुरा गर्न दबावमूलक कार्यक्रम चाहिँ आज राखिएको छ।
जस्तो तपाईँहरूले नागरिकता विधेयकको विरुद्धमा भनेर भन्दै हुनुहुन्छ, नेपालमा त नेपालमै बस्ने थुप्रो मान्छेहरू नागरिकता नपाइरहेको स्थितिमा छ, तपाईँहरू विरोधमाथि विरोध मात्रै भनेर भन्दै हुनुहुन्छ, यो चाहिँ कसरी समाधान हुन्छ त नि?
नेपालमा बसेका नेपालीहरूले कुन चाहिँले नागरिकता पाएको छैन त्यो हामीलाई देखाइदिनुहोस्। त्यसको बहानामा नेपाली जनतालाई अल्पमत पार्नको लागि विदेशीहरूलाई नागरिकता बेच्नलाई यो नागरिकता विधेयक ल्याइएको। आम नेपालीहरू नेपालमा बसोबास गर्ने देशका भूमिपुत्रले कुन चाहिँले नागरिकता प्राप्त गरेका छैन, एकजना मान्छे देखाउनुहोस् हामीलाई। त्यसकारण अहिले जन्मको आधारमा नागरिकता दिने भनेको पहिलो कुरो टिबेटनहरूलाई नागरिकता दिने र चीन र चाहिँ अमेरिकाको लडाइँमा टिबेटनहरूलाई नेपालमा सेना उत्पादन गर्ने। अहिले अमेरिकाले ताइवान र चाहिँ नेपाललाई चाहिँ रणभूमि बनाएर चीन आक्रमण गर्दैछ, यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ भारतका नागरिकहरूले नेपालमा जन्मको आधारमा नागरिकता लिएर नेपालीहरूलाई अल्पमत पारेर नेपालमा शासन गर्ने र नेपाललाई भारतको प्रान्तको रूपमा रूपान्तरित गर्ने कुरो रहेको हुँदा यो विषयमा हामी आन्दोलित रहेका छौँ। र यो जन्मको आधारमा नागरिकता दिने भनेको विषय यसले चाहिँ नेपाललाई चाहिँ श्रीलङ्कामय बनाउँछ र एमसिसीले हामीलाई युक्रेन बनाउँछ, एसपीपीले हामीलाई युक्रेन बनाउँछ।
किन
त्यसकारण हामी युक्रेनको नागरिक भएर मर्नुभन्दा त्यो स्थिति आउन दिन रोक्नको लागि हामीले यो खारेज हुनुपर्छ भनेर नेपाललाई स्वाधीन स्वतन्त्र अखण्ड नेपाल कायम राख्नको लागि हामीहरू सडकमा आउन, आन्दोलनमा आउन बाध्य भए।
आज कति समय गर्नुभयो, चक्काजाम गर्नुभयो?
हामीले नेपालको संवेदनशीलता हामीले बुझेका छौँ। हामी सडक अवरुद्ध गरेर जनतालाई हामी दुःख दिन चाहँदैनौँ, तर मात्रै हामीले चाहिँ 15 मिनट पोखरेली जनतालाई एउटा सन्देश प्रभाव गर्नको लागि अब राप्रपा सडकमा आयो र अब यो मुलुक बचाउने अभियानमा राप्रपाले अगुवाई गर्छ भन्ने एउटा सन्देश दिनको लागि हामी 15 मिनट चाहिँ सडकमा गएका हौँ। त्यसकारण हामी सडक अवरुद्ध गरेर जनतालाई दुःख दिने पक्षमा छैनौँ।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
यो विषयमा त मैले तपाईँलाई भनिरहेँ, जबसम्म संहिता खारेज हुँदैन, एमसिसी खारेज हुँदैन, एसपीपी खारेज हुँदैन र यो राष्ट्रघाती नागरिकता विधेयक जबसम्म संशोधन हुँदैन तबसम्म राप्रपाले आन्दोलन गर्छ। र आन्दोलन यो अहिलेको हाम्रो साउन महिना बर्खायाम भएको हुँदा अब हामी भदौबाट सशक्त रूपमा चाहिँ आन्दोलन उठाउँछौँ र मलाई लाग्छ यो वर्तमान सरकारले नेपाललाई चाहिँ श्रीलङ्कामय बनाउँदैछ। हामी भन्छौँ समयमै सुध्रिनुहोस्, श्रीलङ्काको अवस्था नआओस्, श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीले जुन श्रीलङ्काका जनताले लखाटे त्यो अवस्था नआओस्, त्यो अवस्थामा उन्मुख चाहिँ सरकारले गतिविधि गरिरहेको छ। त्यसकारण यो रोक्नको लागि पनि हामी आन्दोलन गर्न बाध्य छौँ। र अर्को कुरो म तपाईँहरूलाई भनौँ, नेपालको सेनापति अहिले 26 राष्ट्रको के अरे सेनापतिहरूको अस्ट्रेलियामा मिटिङ हुँदैछ र त्यो विषयमा नेपालको भूमि प्रयोग गरेर ताइवान र नेपाल भूमि प्रयोग गरेर चीनलाई आक्रमण गर्न अमेरिकाको रणनीति अनुसार क्वाड अनुसार अगाडि बढेको छ। यो दुःखलाग्दो कुरो हो। त्यसकारण नेपाली सेना नेपाली जनताको एउटा राष्ट्रियताको अन्तिम किल्ला ढुकढुकी भनेर हामीले सोचिरहेका थियौँ, तर नेपाली सेना रहेन, त्यो अवस्थामा रहेन। त्यसकारण नेपाली सेनाले पनि सोच्नुपर्ने अवस्था चाहिँ छ र यो देश बचाउने अभियानमा अब नेपाली सेनाले पनि विद्रोह गर्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ।
हस् हस्, यो जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।